चिनी हाल्ने कि नहाल्ने? स्वास्थ्यसँग सचेत भएकाहरू अचेल मिल्क टी अथवा ब्ल्याक टीको साटो ग्रीन टी पिउन पल्केका छन्। सामान्यतया दुध हालेर बनाइएको चिया अथवा कालो चियामा चिनी राख्ने गरिन्छ, तर ग्रीन टीमा चिनी राख्ने कि नराख्ने यो चर्चाको विषय हुन सक्छ। यद्यपि यो प्रश्नमा अधिकांशको जवाफ एउटै हुन्छ, त्यो हो ग्रीन टीमा चिनी नराख्ने। वास्तवमा चिनी राख्ने कि नराख्ने भन्ने कुरा हरेक व्यक्तिको स्वास्थ्यमा भर पर्ने कुरा हो। हरियो चियाको असली स्वाद हल्का तितो अथवा माटो जस्तो हुन्छ, जसले प्राकृतिक रूपमा शरीरलाई डिटक्स गर्न मद्दत गर्छ। तर जब यसमा चिनी मिसाइन्छ, यसले न केवल यसको स्वाद बदलिदिन्छ, बरु यसको डिटक्स प्रभावलाई समेत कम गरिदिन्छ। चिनीले शरीरमा जसले मेटाबोलिज्म पाचन प्रक्रियामा असर पार्न सक्छ। यदि तपाई तौल घटाउन हरियो चिया पिइरहनु भएको छ र त्यसमा एक चम्चा चिनी हालिरहनु भएको छ भने तपाई अन्जानमै आफ्नै उद्देश्य विफल पार्दै हुनुहुन्छ। एक चम्चा चिनीमा झन्डै 16 क्यालोरी हुन्छ। यदि तपाई दिनमा 3-4 कप हरियो चिया पिउनुहुन्छ र प्रत्येक कपमा चिनी हाल्नुहुन्छ भने झन्डै 60 देखि 70 अतिरिक्त क्यालोरी ग्रहण गरिरहनु भएको हुन्छ, त्यो पनि बिना कुनै पोषण। हरियो चियामा पाइने क्याटेचिन्सले शरीरको अक्सिडेटिभ तनाव कम गर्छ, तर केही अध्ययनहरूले के देखाएका छन् भने प्रोसेस गरिएको चिनी मिसाउँदा यी क्याटेचिन्सको अवशोषणमा असर पर्न सक्छ, जसले गर्दा हरियो चियाको स्वास्थ्य लाभ कम हुन सक्छ। यदि तपाईलाई ग्रीन टी फिक्का लाग्छ र थोरै मिठास चाहनुहुन्छ भने चिनीको सट्टामा केही स्वास्थ्य विकल्पहरू प्रयोग गर्न सकिन्छ। एकमा मह। यदि ग्रीन टी केही चिसो भइसकेको छ भने एक चम्चा शुद्ध मह मिसाउँदा स्वाद र स्वास्थ्य दुवैका लागि लाभदायक हुन्छ। दुईमा स्टिभिया। यो एउटा प्राकृतिक वनस्पतिमा आधारित मिठास हो, जसले बिना क्यालोरी मिठास दिन्छ। तीनमा कागती। हरियो चियामा कागती मिसाउँदा स्वाद त राम्रो हुन्छ नै, साथमा भिटामिन सी को फाइदा पनि पाइन्छ। चारमा तुलसी वा अदुवा। यिनीहरूले चियाको स्वाद बढाउनुका साथै औषधीय गुणहरू पनि दिन्छन्।